आन्तरिक राजस्व कार्यालय पोखराले आफ्नो कार्यक्षेत्र अन्तर्गत पर्ने कास्की र स्याङ्जाका उत्कृष्ट करदातालाई आज सम्मान गरेको छ। राष्ट्रिय कर सप्ताह 2081 को समापनको अवसरमा कास्कीमा सबैभन्दा बढी आयकर तिर्ने टेम्पल ट्री रिसोर्टका सञ्चालक बसन्त गौतम र स्याङ्जाबाट सबैभन्दा बढी आयकर दाखिला गर्ने करदाता खिलुङ कालिका कन्स्ट्रक्सनका सञ्चालक छविलाल अर्याललाई सम्मानित गरिएको हो। टेम्पल ट्री रिसोर्टले आर्थिक वर्ष 2079-80मा 23,43,06,345 रुपियाँ 34 पैसाको कारोबार गरे बापत 1,97,73,778 रुपियाँ 32 पैसा आयकरको रूपमा दाखिला गरेको थियो। त्यसैगरी स्याङ्जाबाट सबैभन्दा बढी आयकर दाखिला गर्ने करदाता खिलुङ कालिका कन्स्ट्रक्सन स्याङ्जाका सञ्चालक छविलाल अर्याल सम्मानित हुनुभएको छ। खिलुङ कालिका कन्स्ट्रक्सनले 3,60,07,579 रुपियाँ करयोग्य आय गरेकोमा 76,51,000 रुपियाँ आयकरको रूपमा दाखिला गरेको थियो। कर्मचारीतर्फ आन्तरिक राजस्व कार्यालय पोखराका नायब सुब्बा हरिश्चन्द्र पौडेल र पुतली बजार नगरपालिकाका नायब सुब्बा देवी श्री त्रिपाठी सम्मानित हुनुभएको छ। त्यस्तै कर दिवसको अवसरमा आयोजित ब्याडमिन्टन प्रतियोगितामा प्रथम हुन सफल टिमका कृष्णहरि गौतम र कृष्ण पाण्डे र राष्ट्रिय कविता प्रतियोगितामा दोस्रो हुन सफल गण्डकी बोर्डिङ स्कुलकी आत्मिका सुवेदीलाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा उत्कृष्ट करदाता तथा पुरस्कृत व्यक्तित्वहरूलाई कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेय, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराम चौलागाई, आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत शिव शर्मा लगायतले सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको हो। कर सप्ताह कार्यक्रमको समापन एवं सम्मानका अवसरमा बोल्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले करदाताहरूकै कारण विकास निर्माणको आधार बन्ने बताउनुभयो। राज्य सञ्चालनका लागि राजस्व आवश्यक पर्ने र त्यसका लागि निजी क्षेत्रको योगदान उल्लेख्य रहेको बताउँदै पाण्डेले तुलनात्मक रूपमा राजस्व सङ्कलन हुन नसकिरहँदा नेपाल सरकारले कर तिर्नुपर्छ भन्ने सन्देश प्रदान गर्नका लागि कर सप्ताह लगायतका कार्यक्रम गरेको जानकारी दिनुभएको छ। कास्कीमा रहेका निजी क्षेत्रलाई राज्यको निकायबाट सुरक्षाका लागि प्रशासन कार्यालय हरदम तयार रहेको उहाँले बताउनुभयो।
व्यवसायी मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले जुन कर प्रशासनमा जुन योगदान दिनुभएको छ, यसले राष्ट्रको विकास निर्माणमा एउटा महत्त्वपूर्ण आधार हामीले करको रूपमा लिन्छौँ। त्यसको लागि म व्यक्तिगत तर्फबाट सबै कार्यालय प्रमुखहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। अत्यन्तै मिठो कविता पनि सुनाएर जानुभयो एकजना बहिनीले, उहाँलाई पनि म विशेष धन्यवाद बधाई दिन चाहन्छु। राष्ट्रिय स्तरको प्रतियोगितामा उहाँ दोस्रो स्थान हासिल गर्नुभएको छ र कविता सरस्वती वाचन गर्दाखेरि जति पनि विषयहरू हामीले भन्नुपर्ने कुरा छ त्यो सबै कविताबाटै उजागर भएको छ। त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद र उत्कृष्ट हुनुभएकोमा बधाई दिन चाहन्छु। राज्य सञ्चालनको निम्ति हामीलाई पैसा आवश्यक पर्छ, राजस्व आवश्यकता पर्छ। जुन देशमा राजस्व सङ्कलन राम्रो हुन्छ, अर्थतन्त्र बलियो हुन्छ, त्यो देशकै विकास र समृद्धिमा अगाडि बढ्ने हो। त्यो हिसाबले पनि यहाँहरू निजी क्षेत्रले नै दिनुभएको योगदानको आधारमा राज्यको विकास निर्माण, सार्वजनिक प्रशासन लगायतका सामाजिक सुरक्षाका कार्यक्रमहरू हामीले सञ्चालन पनि गरिरहेका छौँ। त्यो हिसाबले यो देशमा जति हामीले उठाउनुपर्ने राजस्व थियो, जति हाम्रो कन्ट्रिब्युसन आन्तरिक आयमा हुनुपर्ने हो, त्यो तुलनात्मक रूपमा हुन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि राज्यले धेरैभन्दा धेरै व्यवसायलाई, धेरैभन्दा धेरै क्षेत्रलाई करको दायराभित्र ल्याउने, बरु करका दरहरूलाई चाहिँ घटाउने भन्ने नीति अनुसारै प्रवर्धनात्मक कार्यक्रमहरू अगाडि पनि बढाइरहेका छौँ। अहिले पनि धेरै व्यवसायहरू, धेरै क्षेत्रहरू हामीले करको दायराभित्र ल्याउन सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि हाम्रो सबैको हाम्रो सामूहिक दायित्व के हुन्छ भने धेरैभन्दा धेरै क्षेत्रलाई चाहिँ हामीले करको दायराभित्र ल्याउँ। करको दायराभित्र ल्याउनु भनेको राज्यलाई कन्ट्रिब्युसन गर्ने हो, देश निर्माणमा सहभागिता पनि जनाउने हो भन्ने विषयको बारेमा हामीले उहाँलाई जानकारी पनि गराउन जरुरी छ। र यदि करको दायराभित्र ल्याउन सकिएन र कर हामीले तिरिएन, कर चाहिँ लुकाइयो भने त्यो अपचलनभित्र पनि पर्ने, राजस्व चुहावटभित्र पनि पर्ने र राज्यको कार्यान्वयनको भोलि चाहिँ कारवाहीको भागीदार पनि हुने हुनाले त्यो विषयमा अग्रिम रूपमा जानकारी गराउने प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने उद्देश्यले नेपाल सरकारले कर सप्ताह लगायतका यस्ता विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ। यसैले म यहाँलाई के आश्वस्त पनि गर्न चाहन्छु भने यो जिल्लामा चाहिँ कर यो निजी क्षेत्रका गतिविधिहरूलाई चाहिँ एउटा चलायमान बनाउनको निम्ति, एउटा सुरक्षित हिसाबले आफ्नो व्यवसाय सञ्चालन गर्नको निम्ति र यो निजी क्षेत्रको प्रवर्धन गर्नुको लागि चाहिँ सदैव स्थानीय प्रशासन यहाँहरूको साथमा रहेको छ भन्ने बेहोरा पनि म अनुरोध गर्न चाहेँ। विशेष गरी हामी कास्की जिल्ला पर्यटनको राजधानी पनि भन्छौँ र यसका निजी क्षेत्रका एउटा ब्याकबोनको रूपमा चाहिँ यो टुरिज्म सेक्टर अथवा चाहिँ पर्यटन क्षेत्र पनि रहेको हुनाले आज सम्मानित हुनुभएको व्यक्ति पनि होटल व्यवसायबाट प्रतिनिधित्व गर्ने व्यक्तित्व भएको हुनाले यहाँहरूको सुरक्षाको निम्ति, यहाँहरूलाई उपयुक्त वातावरण बनाउनको निम्ति स्थानीय प्रशासन सदैव यहाँ चाहिँ तयार रहेको छ। त्यसैको लागि हामीले उपयुक्त वातावरणहरू पनि बनाइराखेका छौँ र चाहे त्यो रात्रिकालीन व्यवसाय सञ्चालन गर्न अनुमति दिने कुराहरू होस्, चाहे पर्यटन प्रवर्धन गर्नको निम्ति प्रशासनको तर्फबाट प्रदान गर्ने सुरक्षा व्यवस्थापनको कुराहरू होस्।
सम्मानित संस्था टेम्पल ट्री रिसोर्टका सञ्चालक बसन्त गौतमले आफू पर्यटन क्षेत्रमा लागेर सम्मान पाउँदा खुसी लागेको बताउनुभयो। पर्यटन उद्योगका लागि कच्चा पदार्थ आवश्यक नहुने र त्यसका लागि नेपालमा नै दक्ष जनशक्ति प्राप्त हुने भएकाले पर्यटन उद्योगलाई अन्य उद्योग सरह मान्यता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। व्यवसायीहरूलाई करको बारेमा जानकारी दिन आवश्यक रहेको बताउँदै उहाँले व्यवसायीहरू नियतवश नभई नजानेर करको झमेलामा परिरहेको उहाँको भनाइरहेको थियो।
हाम्रा दक्ष तथा अदक्ष युवा जनशक्ति विदेश पलायन भइरहेको बेलामा हाम्रो संस्था टेम्पल ट्री रिजोर्टले सानै रूपमा भए पनि 100 भन्दा धेरै युवाहरूलाई रोजगारी उपलब्ध गराउन सक्षम भएकोमा हामी खुसी छौँ। त्यसमा पनि आजको यस सम्मानले हामीलाई हर्षित बनाउनुको साथै यस पर्यटन क्षेत्रमा थप काम गर्न थप ऊर्जा मिलेको महसुस भएको छ। यो उपलब्धि सजिलै हासिल भएको छैन। हामी र हाम्रा टिम मेम्बरहरूले आवश्यक परेको बेला दिनरात नभनी अविच्छिन्न रूपमा पाहुनाहरूलाई सेवा प्रदान गर्नुभएको छ। यस घडीमा म मेरा सम्पूर्ण बोर्ड मेम्बर साथीहरू तथा कर्मचारी सदस्यज्यूहरूलाई सम्झन चाहन्छु र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पर्यटन व्यवसायलाई अन्य सम्पूर्ण उद्योगहरूको उत्प्रेरकको रूपमा पनि लिने गरिन्छ। आजको दिनमा पर्यटन उद्योगको संसारकै तेस्रो ठुलो रोजगारी सिर्जना गर्ने तथा आर्थिक चलायमान गराउने उद्योगको रूपमा फस्टाउँदै गरेको उद्योगमा पर्दछ। प्रत्यक्ष हेर्दा नेपालमा 7% र संसारमा 10% जिडिपी कन्ट्रिब्युट गरेको देखिए पनि यसको मल्टिप्लायर इफेक्ट धेरै ठुलो छ। एकजना पर्यटक बराबर लगभग 13देखि 15 जनाले प्रत्यक्ष रोजगारी पाएका हुन्छन्। पर्यटन उद्योग मात्र एउटा यस्तो उद्योग हो जसको लागि कच्चा पदार्थ विदेशबाट आयात गर्नु पर्दैन। हामीसँग भएका प्राकृतिक तथा सांस्कृतिक रिसोर्सेसलाई व्यवस्थित गरेर संसारका बजारमा बेच्न सकिन्छ, जसबाट राज्यलाई ठुलो परिणाममा विदेशी मुद्रा आय आर्जन गर्न सकिन्छ। म यस पर्यटन व्यवसायमा लामो समयदेखि काम गरेको तथा विभिन्न पर्यटकीय संस्थामा पनि आबद्ध भएको नाताले भविष्यमा हामीले गर्नुपर्ने अथवा गर्न सकिने केही कुराहरू बुँदागत रूपमा राख्न चाहन्छु। पर्यटन व्यवसायमा आबद्ध सम्पूर्ण व्यवसायहरूको माग भनेको हामीलाई अन्य उद्योग सरह मान्यता प्राप्त उद्योग हुनुपर्दछ भन्ने हो, जसले गर्दा व्यवसाय स्थापना गरी सञ्चालन गर्न सहज हुन्छ, जसको कारण पर्यटकले राम्रो सुविधा पाउँछन् र पर्यटकको सङ्ख्यामा पनि वृद्धि हुन्छ। हामीले व्यवसायीहरूलाई ट्याक्सको बारेमा एजुकेट गरेर सहयोग गर्नुपर्ने जरुरी देखिन्छ। कतिपय व्यवसायीहरू नियतवश नभई थाहा नपाएर पनि करको झमेलामा परेको यताकता सुन्नमा आइरहेको छ। ट्याक्सको दायरा फराकिलो गर्नुपर्ने, भ्याटको प्रतिशत कम गरी बरु सानादेखि ठुला व्यवसायलाई भ्याटको दायरामा ल्याएमा सम्पूर्ण व्यवसायमा एकरूपता आउने, सञ्चालन गर्न सहज हुने तथा भ्याट तथा ट्याक्स सङ्कलनमा पनि वृद्धि हुन्छ जस्तो लाग्छ।
सो अवसरमा बोल्दै आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत शिव शर्माले व्यवसायीहरूलाई कर तिर्नुपर्छ र करको दायरामा रहनुपर्छ भन्ने उद्देश्यले कर सप्ताह कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कर सप्ताहको अवसरमा विभिन्न सङ्घ संस्थासँग कर शिक्षा लगायतका कार्यक्रमहरू गरिएको उहाँले जानकारी दिनुभएको छ।
यो मङ्सिर 1 गतेलाई नै छान्नुको पछाडि चाहिँ नेपालमा मूल्यवृद्धि कर लागू भएको दिन मङ्सिर 1 गते 2054 सालदेखि मूल्यवृद्धि कर लागू भएको, त्यही नेपालको एउटा आधुनिक कर प्रणालीको रूपमा रहेको मूल्यवृद्धि कर, जसलाई हामीले भ्याट भनेर बुझ्छौँ, यो लागू भएको दिन मङ्सिर 1 गतेलाई हामीले राष्ट्रिय कर दिवसको रूपमा मनाउँदै आएका छौँ। र विशेष गरेर कर तिर्ने नागरिकको कर्तव्य हो र कानुनी कर्तव्य हो। यति हुँदाहुँदै पनि कर किन तिर्नुपर्छ भन्ने कुराको चेतना जगाउन सकिएन भने वास्तवमा आम नागरिकहरूमा कर तिर्ने आफ्नो दायित्व बोध हुँदैन र जानकारी पनि हुँदैन। त्यही कारणले गर्दाखेरि यो राष्ट्रिय कर दिवस र कर सप्ताहलाई सँगसँगै हामीले प्रत्येक वर्ष लिएर जाँदाखेरि एउटा कर चेतना अभिवृद्धि गर्ने एउटा कम्तीमा पनि एक सप्ताह चाहिँ हामी डेडिकेटेड रूपमा यसमा लाग्न सक्छौँ। त्यही उद्देश्य अनुरूप यो कार्यक्रमहरू चलाइरहेका छौँ। यो 13औँ वर्षमा छौँ हामी यो कार्यक्रम राष्ट्रिय कर दिवसको हिसाबले। सोही अनुरूप आन्तरिक राजस्व कार्यालय पोखराले पनि हामीले मङ्सिर 1 गते प्रभात फेरीबाट सुरु गऱ्यौँ। पोखरा सभागृहबाट सुरु भएको प्रभात फेरीमा हामी यहाँ कार्यालय प्राङ्गणसम्म आएर शुभकामना आदान प्रदान गऱ्यौँ। त्यो प्रभात फेरीमा यहाँ व्यवसायीहरू सबै व्यवसायीहरूले ब्यानरसहित उपस्थित भइदिनु भयो र सक्रिय सहभागिता जनाइदिनु भयो। त्यसको लागि पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि हामीले 2 गतेदेखि 6 गतेसम्म विभिन्न वस्तुगत सङ्घ संस्थासँग अन्तर्क्रियाका कार्यक्रमहरू, सञ्चार माध्यमसँग अन्तर्संवादका कार्यक्रमहरू, आन्तरिक खेलकुदका कार्यक्रमहरू गऱ्यौँ। विशेष गरेर हामीले पोखरा चेम्बर अफ कमर्ससँग अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि लेखनाथ उद्योग वाणिज्य सङ्घसँग, पोखरा उद्योग वाणिज्य सङ्घसँग छुट्टा छुट्टै हामीले अन्तर्क्रिया तथा कर शिक्षा कार्यक्रमहरू गऱ्यौँ। त्यसै गरी सहकारी म्यानेजर्स क्लबसँग पनि हामीले कार्यालयमै विशेष गरेर सहकारी र करको विषयमा पनि हामीले हिजो कार्यक्रम गरेका थियौँ। यी सबै कार्यक्रम लिएर आज हामी समापनको कार्यक्रममा छौँ र यहाँ यो समापन समारोहमा यहाँहरू उपस्थित भइदिनु भएको छ, सक्रिय सहभागिता जनाइदिनु भएको छ। यसको लागि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर कार्यालय आन्तरिक राजस्व कार्यालय पोखराको कुरा गर्नुपर्दा विगतमा आन्तरिक राजस्व कार्यालयले अहिलेको गण्डकी र साबिकको गण्डकी र धौलागिरी दुइटै अञ्चल यसको कार्यक्षेत्र थियो। तर आन्तरिक राजस्व कार्यालय दमौली र बागलुङ भइसकेपछि अहिले यसको कार्यक्षेत्र भनेको कास्की जिल्ला र स्याङ्जा जिल्ला हो। स्याङ्जा जिल्लामा नि हाम्रो छुट्टै करदाता सेवा कार्यालय भएको हुनाले स्याङ्जाको करदाताहरू पनि कर सेवा लिनको लागि र कर दाखिला गर्न यहाँ आइराख्नु पर्दैन। अहिले कार्यालयमा आउने करदाताहरू चाहिँ कास्की जिल्लाको मात्रै हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु, आन्तरिक राजस्व कार्यालय पोखरा भनेको नेपाल अधिराज्यभरिका आन्तरिक राजस्व कार्यालयहरूमध्ये सबभन्दा धेरै व्यावसायिक करदाता भएको कार्यालय हो। हामीसँग अहिले झन्डै 68,000 व्यावसायिक करदाताहरू हुनुहुन्छ। त्यसले गर्दा यो सेवाग्राहीको हिसाबले कार्यालय सबभन्दा ठुलो कार्यालयको रूपमा रहेको छ करदाताको हिसाबले। अहिले हाम्रो कार्तिक मसान्तसम्म 68,196 व्यावसायिक आयकरमा दर्ता हुनुभएका व्यावसायिक करदाता हुनुहुन्छ भने व्यक्तिगत करमा दर्ता गर्नुभएका पर्सनल प्यान भन्छौँ हामीले, त्यस्ता करदाताहरू 1,90,000 हुनुहुन्छ हामीसँग। र स्रोतमा करकटी मात्रै गऱ्यो भने विवरण नपुर्याउने संस्थाहरू पनि हामी कहाँ लगभग 525वटाले स्थायी लेखा नम्बर लिइसक्नु भएको छ। विशेष गरेर सरकारी कार्यालयहरू यसमा पर्छन्। त्यसरी हामीसँग जम्मा पोखरामा 2,59,030जना करदाता कार्तिक मसान्तसम्म हुनुहुन्छ र यी करदाताहरूमध्ये 12,424जना मूल्यवृद्धि करमा भ्याटमा पनि दर्ता हुनुभएको छ र 4,514जनाले अन्तशुल्कको इजाजत लिएर आफ्नो कारोबार गरिरहनु भएको अवस्था छ। गत आर्थिक वर्षको आन्तरिक राजस्व कार्यालय पोखराको प्रगतिलाई हेर्ने हो भने गत आर्थिक वर्षमा आन्तरिक राजस्व कार्यालय पोखरा अन्तर्गत थप 31,596 करदाताहरू दर्ता हुनुभयो। त्यसले गर्दा करको दायरा विस्तारमा हामी बिस्तारै प्रगति गरिरहेका छौँ र एउटा जिल्लामै कास्की जिल्लामै लगभग अब करिब झन्डै 2.5 लाख करदाता हुनु भनेको यो दायरा विस्तारकै एउटा नमुना हो। र गत आर्थिक वर्ष मात्रै हामीले 31,000 थप करदाताहरू करको दायरामा ल्याएका छौँ। र गत आर्थिक वर्षमा कार्यालयले 5 अर्ब 57 करोड राजस्व सङ्कलन गरेको थियो। यो लक्ष्यको तुलनामा 88% थियो र वृद्धि दर चाहिँ अघिल्लो वर्षको भन्दा 7%ले बढिरहेको थियो। राष्ट्रिय रूपमा करको औसत राजस्व सङ्कलन चाहिँ करिब 75% मात्रै भएको अवस्थामा यो कार्यालयको राजस्व सङ्कलन लक्ष्यको हिसाबले 88%मा थियौँ हामी। त्यसले गर्दा सन्तोषजनक नै राजस्व सङ्कलन भएको हो। र कार्यालयले गत आर्थिक वर्षमा विभिन्न किसिमका कर परीक्षण र अनुसन्धानबाट आयकरतर्फ 27 करोड 93 लाख र मूल्यवृद्धि करतर्फ 16 करोड 62 लाख गरेर करिब 44 करोड 55 लाख थप कर निर्धारण गरेको थियो कार्यालयबाट। त्यसै गरेर 500वटा करदाताहरूको बजार अनुगमन गरेर वास्तवमा देशव्यापी रूपमा नै आन्तरिक राजस्व कार्यालयबाट भएको बजार अनुगमन सबभन्दा धेरै हो। बजार अनुगमन गरेर बजार अनुगमनबाट धेरै करदाताहरू करको दायरामा ल्यायौँ र त्यसबाट अनुगमन गर्दा करिब 18-20 लाख चाहिँ जरिमाना समेत गर्नु परेको अवस्था थियो। विशेष गरेर पोखरामा आर्थिक गतिविधिको हिसाबले चुनौतीको कुरा गर्दाखेरि यहाँ उत्पादनशील त्यत्रो धेरै उद्योगहरू चाहिँ विकास भइरहेको छैन। विगतदेखि जति उद्योगहरू थिए औद्योगिक क्षेत्रमा तिनै उद्योगहरू नै चलिरहेका छन्। त्यसले गर्दा उत्पादनमूलक उद्योगहरूको कमी नै छ। विशेष गरेर सेवा क्षेत्र पर्यटनमा चाहिँ कोभिडले गर्दाखेरि ठुलो असर परेको थियो र कोभिडभन्दा पछाडि अहिले पर्यटन क्षेत्र बिस्तारै उठेर आइरहेको छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा देखिएको अर्थतन्त्रको शिथिलता, विशेष गरेर सहकारी क्षेत्रमा देखिएको समस्या, घर जग्गामा आएको शिथिलताले गर्दाखेरि अर्थतन्त्रमा एउटा चुनौती हामी सामु छँदैछ। वास्तवमा करदाताहरूले कर तिर्ने पैसा नै छैन, हामीलाई कारोबार गर्न निकै गाह्रो भयो भन्नु पनि भएको छ कतिपय करदाताहरूले। त्यो सँगसँगै पर्यटन क्षेत्रमा अलिकति वृद्धि भएको हुनाले एउटा सेवा क्षेत्रमा पर्यटन क्षेत्रमा केही उत्साह पनि आएको छ। अघिल्ला वर्षहरूभन्दा अहिले पर्यटन क्षेत्रहरूमा यो बढ्दै गएको हुनाले पोखराको लागि एउटा सकारात्मक पक्ष पनि हो। कारोबार पारदर्शी छ कि छैन भन्ने कुरा हो। व्यवसायीहरूले आफूले गरेको कारोबारमा त्यसलाई कारोबार अनुरूप नै बिल बिजोगहरू जारी गर्ने र त्यही अनुरूप आफ्नो आर्थिक विवरणहरू तयार पारेर करमा दाखिला गर्नुपर्छ, त्यो दायित्व हो। त्यो चाहिँ गर्न सकिएन भने थप दस्तुर शुल्क लगायतका धेरै जरिमानाहरू चाहिँ तिर्नुपर्ने अवस्था हुन्छ। वास्तवमा कार्यालयले र नेपाल सरकारकै नीति पनि यहाँहरूसँग कर लिने मात्रै हो, थप दस्तुर जरिमाना शुल्क लिन नपरोस् भन्ने नै हुन्छ। त्यसले गर्दाखेरि आफ्नो कारोबारलाई पारदर्शी रूपमा त्यसको लेखाङ्कन गरेर सही रूपमा रिपोर्टिङ गर्न सकियो भने शुल्क, जरिमाना, ब्याज जस्ता कुराहरूसँग हामी साक्षात्कार हुनु पर्दैन। हामीले कर समयमा तिर्दाखेरि मात्रै त्यसबाट उन्मुक्ति पाइन्छ। त्यसले गर्दाखेरि आम उपभोक्ताहरूले पनि आफूले कारोबार गर्दाखेरि बिल लिने दिने र व्यवसायीहरूले पनि बिल लिने दिने गर्नु जरुरी छ। त्यही अनुरूप नेपाल सरकारले पछिल्लो समयमा आर्थिक पारदर्शिता होस् भन्ने उद्देश्यले केही पोलिसीहरू चेन्ज गरेको छ। जस्तो व्यावसायिक कारोबार चाहिँ व्यक्तिगत ब्याङ्क खाताबाट नगर्नको लागि व्यावसायिक कारोबार चाहिँ सम्बन्धित फर्मकै कारोबारबाट कारोबार गर्ने जस्ता नीतिहरू अवलम्बन गरेर आइरहेको छ। त्यसले गर्दा अबका कारोबारहरू चाहिँ पारदर्शी गर्नुको विकल्प छैन।